लोकदोहोरी अवार्ड 2078मा टप 5मा पुगिन् सुनिता बुढा छेत्री।
एरीमै फलाम पिटे तरबरा साल काटेर दरबार, कि देऊ मलाई विषयको धुलो, कि जोडिदेऊ मसँगै घरबार, एकी जोडिदेऊ मसँगै घरबार।
अब टप 1मा पुग्नको लागि गायिका सुनिता बुढा छेत्रीको यस्तो अनुरोध।
दिनमा मैले 5वटासम्म पनि गीत रेकर्ड भएको छ, त्योसम्म मैले पाउँछु होला मौका भन्ने चाहिँ मलाई लागेको थिएन हैन।
दर्शकवृन्द, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको आयोजना रहेको सातौं लोक दोहोरी अवार्डको टप 5मा तपाई हाम्रै प्यारी गायिका सुनिता बुढा छेत्री पुग्नु भएको छ। यो खुसी आफ्नो सामाजिक सञ्जाल फेसबुकबाट उहाँले सेयर गर्दै टप 1मा पुग्नका लागि भोटको अपिल समेत गर्नुभएको छ। उहाँले आफ्नो सामाजिक सञ्जालमा एक स्टाटस लेख्दै यसरी खुसी व्यक्त गर्नुहुन्छ। यहाँहरू सम्पूर्ण मेरा भगवान रूपी दर्शक तथा श्रोताहरूलाई शुभ बिहानी साथै नमस्कार। हुन त आज यो ठाउँसम्म यहाँहरूकै मायाको कारणले म उभिएकी छु र अझै पनि यहाँहरूको मायाको धेरै आशा अनि अपेक्षा गरेकी छु। जुन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिको आयोजनामा रहेको सातौं राष्ट्रिय लोकदोहोरी अवार्ड 2078मा म सर्वोत्कृष्ट लोकदोहोरी गायिका विधाबाट उत्कृष्ट 5मा पर्न सफल भएकी छु र अब भने सर्वोत्कृष्ट 1 बन्नको लागि हजुरहरूको भोटको आवश्यकता पर्ने हुँदा यहाँहरू सम्पूर्णले मलाई भोट गरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा पनि गरेकी छु। भोट गर्नका लागि क्यापिटल अक्षरमा LDA space 8 capital B type गरी 38000मा सेन्ड गरी सर्वाधिक भोट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद भनेर उहाँले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ। दर्शकवृन्द, यसै पनि सुमधुर आवाज र शब्द चयनमा अब्बल गायिका मानिन्छन् सुनिता बुढा छेत्री। उनको यो ट्यालेन्ट र प्रतिभालाई राष्ट्रव्यापी र विश्वव्यापी बनाउनका लागि, टप 1मा पुर्याउनका लागि हजुरहरूले अत्याधिक भोट गरेर जिताउन हुन अनुरोध गर्दै विशेष रिपोर्टबाट म सन्तोष कठायत ओझेलिन्छु। नमस्कार।
लगाइदेऊ सिन्दुर छुन देऊ पाउमा, घाइते मुटु बोकेर कहाँ जाउँ म, एरीमै एरीमै लगाइदेऊ सिन्दुर छुन देऊ पाउमा, घाइते मुटु बोकेर कहाँ जाउँ म, एरीमै एरीमै फलाम पिटे तरबरा साल काटेर दरबार,